अब हामी प्रभुको वचन हामी सुन्न गइरहेका छौँ। यो हप्ता चाहिँ इङ्ग्लिसमा सफरिङ विक भन्दछ, जसलाई हामी पवित्र विक पनि भन्दछौँ, होली विक पनि भन्दछौँ। त्यसै कारण यो हप्ता गएको आइतबारदेखि भोलि आइतबारसम्म चाहिँ के के भयो भन्ने घटनाहरू चाहिँ आज म तपाईँलाई जानकारी दिन चाहन्छु। आमेन। गएको आइतबारदेखि भोलि आइतबारसम्म येशू ख्रीष्टको जीवनमा के के भयो भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। दिन दिनको रेकर्ड म तपाईँलाई दिन चाहन्छु। त्योभन्दा पहिला हामी यूहन्नाको पुस्तक हामी 19 अध्यायको हामी 38 देखि लिएर 42 पदसम्म हामी पढ्नेछौँ। हामी सबैजनाले आफ्नो बाइबल हामी निकालौँ। यूहन्ना 19 अध्यायको 38 देखि लिएर 42 पदसम्म। यूहन्ना 19 अध्यायको हामी 38 देखि लिएर 42 पदसम्म हामी पढ्नेछौँ। आजको वचनमा हामीले के कुरा सिक्नेछौँ भने यो सफरिङ विक, यो होली विक, यो एउटा कष्टदार भएको हप्ता र पवित्र हप्ता हामी भन्ने गर्दछौँ। हामी यो हप्ताको बारेमा हामी हेर्न गइरहेका छौँ। तपाईँले पाउनु भएको छ भने म पढिदिनेछु तपाईँहरूको निम्ति, पाउनु भएको छ भने सुन्नुहोला। 38 पद, त्यसपछि यूहन्ना 19 को 38 देखि है, त्यसपछि अर्माथियाको योसेफ, जो यहूदीहरूको डरले गर्दाखेरि गुप्तमा मात्र येशूका चेला थिए, तिनले पिलातसलाई येशूको मृत शरीर लैजान पाऊँ भनी बिन्ती गरे। पिलातसले अनुमति दिए। तब तिनले आएर उहाँको मृत शरीर लगे, अर्थात् येशू ख्रीष्टको मृत शरीर योसेफले लगे। अनि अघि उहाँ कहाँ राति आउने निकोदेमस पनि प्राय 33 किलो मुर्र र एलोवा मिश्रित द्रव्य लिएर त्यहाँ आए। यसरी तिनीहरूले येशूको शरीर यहूदीहरूको दफन कार्यको रीति अनुसार सुगन्धित द्रव्यसँग सुती कपडामा बाँधे। उहाँ क्रुसमा टाँगिनु भएको ठाउँमा एउटा बगैँचा थियो। त्यो बगैँचामा कहिल्यै पनि कोही नराखिएको एउटा नयाँ चिहान थियो, किनकि यहूदीहरूको तयारीको दिन थियो अनि त्यो चिहान पनि नजिकै थियो र तिनीहरूले येशूलाई त्यही चिहानमा राखे। हामी सबैले आमेन भनौँ। आमेन। आज हामी शनिबारको सेवामा छौँ। शनिबार आजभन्दा 2000 वर्ष पहिला येशू ख्रीष्ट चिहानमा सुतिरहनु भएको थियो। हामी यो घटना पढिरहेका छौँ। तर हिजो शुक्रबार साँझ 6 बज्नुभन्दा पहिला दुईजना चेलाहरू, प्रभुका चेलाहरू चाहिँ जसले प्रभुलाई गोप्य रूपमा विश्वास गर्थे, जो चाहिँ मानिसहरूको अगाडि खुल्लम खुल्ला म क्रिस्चियन हुँ भन्न सक्दैनथे, तर भित्रबाट प्रभुलाई प्रेम गर्दथे, दुईजना चेलाहरू चाहिँ राजा कहाँ गएको हामी पाउँदछौँ। एउटा थियो योसेफ, अर्को हुनुहुन्छ निकोदेमस। निकोदेमसको नाम तपाईँले सुन्नु भएको छ। यूहन्ना 3 अध्यायमा पढ्यौँ भने निकोदेमसले चाहिँ प्रभु येशूलाई रात्रि समयमा भेट्न गएको छ। रात्रि समय भेट्न जाँदाखेरि प्रभुलाई के भन्छ भने, प्रभु मैले मुक्ति पाउन के गर्नुपर्छ, उद्धार मुक्ति पाउन के गर्नुपर्छ भनेर भन्दाखेरि प्रभु येशूले के भन्नुभयो भने, यदि तिमी नयाँ गरी जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न पाउने छैनौ भन्ने निकोदेमसले चाहिँ अहिले योसेफलाई सहायता गर्दैछ। आमेन। यतिखेर हिजो शुक्रबारको लगभग 3 बजे प्रभु येशूले प्राण त्याग्नुभयो। प्रभु येशूले हे पिता अब मेरो आत्मा तपाईँलाई म सुम्पन्दछु भनेर प्रभुले आफ्नो आत्मा प्राण त्याग्नुभयो। 3 बजे प्रभुले प्राण त्याग्दाखेरि त्यहाँ पुरा वचनमा लेखिएको छ, त्यहाँ भुइँचालो आयो, यरूशलेम मन्दिरको पर्दा टुप्पोदेखि फेदसम्म दुई फ्याक भयो, त्यहाँ अँध्यारो भयो, सूर्यले प्रकाश दिन छोड्यो है, ठुलो ठुलो घटना घट्यो। यो चिन्हहरू देखेर चाहिँ मानिसहरूले के भने भने, ओहो येशू ख्रीष्ट परमेश्वरकै पुत्र हुनुहुँदो रहेछ भनेर धेरैजनाले हिजो प्रभुलाई विश्वास गरे। हालेलुया। अनि तर हिजै बेलुका 6 बजेतिर योसेफ र निकोदेमसले चाहिँ प्रभु येशूको लास लिन गयो। जब प्रभुलाई मारे, प्रभुलाई सबै चेलाहरूले पनि छोडेर गए, प्रभुलाई छोडेर गए, प्रभुका 12 जना चेलाहरूले पनि छोडेर तितरबितर भए। तर दुईजना प्रभुमाथि विश्वास गर्ने मानिसले चाहिँ जब अवसर पाए, जब तिनीहरूले मौका पाए प्रभुलाई प्रेम प्रकट गर्ने, तब तिनीहरूले राजाका गएर प्रभुको मृत शरीरलाई पनि मागेको हामी पाउँदछौँ। आमेन। योभन्दा पहिला योसेफ र निकोदेमसको बारेमा हामी धेरै सुन्न पाउँदैनौँ। योसेफ र निकोदेमसको बारेमा हामी लामो लामो पढ्न पाउँदैनौँ, किनकि यिनीहरू गोप्य रूपमा प्रभुलाई विश्वास गर्थे। तर जब समय आयो, जब समय प्रभुलाई आफ्नो प्रेम प्रकट गर्ने समय आयो, तब यिनीहरू राजा कहाँ अगाडि गएर प्रभुको आफ्नो प्रेम चाहिँ प्रभुलाई देखाएका छन्। आमेन। जब जब तपाईँ अनि मैले पनि यस्तो समय आउनेछ जुन समयमा तपाईँ खडा भएर म क्रिस्चियन हुँ, म विश्वास गर्ने, प्रभु येशूलाई विश्वास गर्ने प्रभुको जन हुँ भन्ने समय आउँदाखेरि त्यो समयमा तपाईँले खुल्लम खुल्ला नडराइकन भन्न सक्नुभएको छ कि छैन? आजसम्म हुनसक्छ तपाईँ डरले, कसैको डरले, पारिवारिक डरले, आफ्नो सरकारको डरले, राजनीतिको डरले, समाजको डरले तपाईँ गुपचुपमा प्रभुलाई विश्वास गर्नुभएको हुनसक्छ। तर यस्तो समय आउनेछ जुन दिन तपाईँले खुल्लम खुल्ला प्रभुलाई भन्नु, मानिसहरूलाई गवाई दिनुपर्नेछ, म प्रभुलाई विश्वास गर्ने मानिस हुँ। आमेन। त्यस्तो बेलामा तपाईँले आफ्नो गवाई दिनुहुन्छ या दिनु हुँदैन? आजको वचनले हामीलाई यो चुनौती दिँदछ प्रिय। निकोदेमस है, निकोदेमस र यो योसेफ धेरै धनाढ्य मानिस थिए। यिनीहरू त्यो इजरायलको शासनहरू गर्ने मध्येमा पनि ठुला ठुला ओहदाहरूमा, दर्जाहरूमा तिनीहरू थिए। तिनीहरूले प्रभुलाई साह्रै प्रेम गर्थे, प्रभुलाई साह्रै प्रेम गर्थे, प्रभुलाई साह्रै प्रेम गर्थे। यिनीहरूले खुल्लम खुल्ला प्रभुलाई प्रेम गर्छु भन्ने कुरा मौका कहिल्यै पाएका थिएनन्, तर अन्तिम समयमा गएर तिनीहरूले मौका पाए। अनि त्यसपछि के गरे भने प्रभुको लास लिएर आएर तिनीहरूले यस्तो ठाउँमा गाडे जुन ठाउँमा चाहिँ आजभन्दा पहिला कुनै पनि लासहरू राखिएका थिएनन्, प्रयोगमा पनि नआएको नयाँ ठाउँमा तिनीहरूले प्रभुलाई बेरेर, प्रभुलाई मुर्र लगाएर, प्रभुलाई सुगन्धित धूपहरू गरेर, प्रभुलाई बेरेर प्रभुको शरीरलाई राखिदिएको हामी पाउँदछौँ। आमेन। हिजोको बेलुकाको दिनमा प्रिय हो, अनि यो हप्ता अहिले हामी सफरिङ विकमा छौँ। यो हप्ता हामी पवित्र विकमा छौँ, पवित्र हप्तामा जिरहेका छौँ। हामी हेरौँ भने हामी गएको आइतबारदेखि संसारभरि प्रभुलाई आराधना हरेक दिन मानिसहरू भेला भएर प्रभुको स्मरण गरिरहेको हामी पाउँदछौँ। तर हामी यहाँ व्यस्तताको कारणले गर्दाखेरि नभेटेको हुन सक्छौँ, तर हरेक दिन चाहिँ इम्पोर्टेन्ट दिन थियो यो गएको 7 दिन चाहिँ। हालेलुया। हामी जब मर्कुसको पुस्तकमा पढ्यौँ भने मर्कुस 11 देखि तपाईँले तल पढ्नुभयो भने त्यहाँ तपाईँले हरेक दिनको रिपोर्टहरू पाउनुहुन्छ। अब म तपाईँलाई सबै हरेक दिनको तपाईँलाई म बताउन गइरहेको छु। आइतबार भन्नुहोस्, आइतबार। हालेलुया। आइतबारको दिनमा जब हामीले मर्कुसले लेखेको सुसमाचारद्वारा त्यहाँ हामीले हेऱ्यौँ भने चाहिँ येशू ख्रीष्ट चाहिँ गधामाथि सवारी भएर यरूशलेमतिर राजा भएर गएको हामी पाउँदछौँ। आमेन। त्यो बाटो जब म इजरायलमा घुम्न गएको थिएँ, त्यो बाटो साँगुरो साँगुरो बाटोमा, साँगुरो साँगुरो बाटो थियो, ओह्रालो ओह्रालो बाटो, पुरानो बाटो मैले देखेँ। अनि त्यहाँ गएर म पुरा सुतेर त्यो रोडमा मैले चुम्मा खाएँ। त्यो गधामा प्रभुले त्यो दिनमा, आजभन्दा गएको आइतबारको दिनमा प्रभुलाई चाहिँ मानिसहरूले गधामा चढाएर अनि आफ्नो लुगाहरू त्यहाँ बाटोमा फालेर अनि त्यो थाकलहरूको बोटहरू फालेर अनि बहुमूल्य बहुमूल्य कुराहरू प्रभु येशू ख्रीष्टको बाटोमा फालेर होसन्ना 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 भन्दै प्रभुको नाउँलाई प्रशंसा दिँदै प्रभुलाई यरूशलेममा पुर्याएका थिए। आमेन। प्रभु राजा भएर यरूशलेममा जानुभएको थियो आइतबारको दिनमा। आमेन। त्यो दिनमा हामीले पाम सन्डे भन्दछौँ। अनि त्यो दिनमा चाहिँ प्रभु राजा भएर यरूशलेममा जानुभयो। अब सोमबारको दिनमा के भयो? जब सोमबार दिनमा चाहिँ प्रभु येशू बेथानीमा हुनुहुन्थ्यो, बेथानीमा बस्न जानुभएको थियो। तब तपाईँले सोमबार भन्नुहोस् त। अब सोमबारको दिनमा प्रभु आइतबारको साँझ बेथानी भन्ने सहरमा बस्न जानुभएको थियो। सोमबार चाहिँ बिहानै प्रभु फेरि मन्दिरतिर, यरूशलेम मन्दिरतिर प्रभु जानुभयो। यरूशलेम मन्दिरतिर जाने बेलामा उहाँलाई साह्रै भोक लाग्यो, उहाँलाई साह्रै भोक लाग्यो। अनि अन्जिरको बुटलाई हेर्नुभयो। अन्जिरको बुट त के थियो? फल फले जस्तो देखिन्थ्यो, तर फल थिएन। फल फले जस्तो देखिन्थ्यो। अन्जिरको बुटमा चाहिँ जब फलहरू फल्छ, ध्यान दिएर सुन्नु, जब अन्जिरको बुटमा फलहरू फल्छ, फलहरू फल्दाखेरि त्यो बुटको पातहरू लटरम्म हरियो देखिन्थ्यो। अनि जब प्रभुले त्यो बुटमा हेर्नुभयो, त्यो बुटमा त हरियो छ। अनि प्रभुले के सोच्नुभयो? त्यहाँ गएपछि पक्कै नै फल होला भनेर प्रभुले सोच्नुभयो। अनि प्रभुले बुटमा खोज्दा त फल प्रभुले पाउनु भएन। अनि प्रभुले के गर्नुभयो त्यो बुटलाई? त्यो बुटलाई प्रभुले श्राप दिनुभयो, त फल नफल्ने रुख, त अब सुकिजा भनेर सोमबारको दिनमा यरूशलेम मन्दिरतिर जाँदाखेरि प्रभुले त्यो रुखलाई श्राप दिनुभयो। हालेलुया। त्यसपछि प्रभु फेरि मन्दिरतिर जानुभयो सोमबारको दिनमा। अनि सोमबारको दिनमा मन्दिरमा पुगेर प्रभु येशूले त्यहाँ भएका सबै व्यापारहरू, त्यहाँ भएका फोहोर कुराहरू, बन्धनमा राखेको चराहरूलाई प्रभुले उडाइदिनु भयो। त्यहाँ पैसा साटासाट गर्थे, प्रभुले टेबल भत्काइदिनु भयो। अनि प्रभुले के भन्नुभयो? तिमीले यो भवन चाहिँ प्रार्थनाको भवन हो, तर तिमीहरूले चाहिँ के बनाएका छौ? डाकुहरूको ओडार बनाएका छौ यरूशलेम मन्दिरमा। हालेलुया। सोमबारको दिनमा प्रभुले यरूशलेम मन्दिरको भित्र भएका फोहोरहरू प्रभुले सफा गर्नुभयो, बन्धनमा भएको चराहरूलाई प्रभुले छुटकारा दिनुभयो सोमबारको दिनमा। आमेन। गएको सोमबारको दिनमा। हालेलुया। अनि प्रभुले त्यही दिनमा, प्रभुले सोमबारकै दिनमा त्यहाँ केही बिरामीहरू लिएर आएका थिए। हामीले मत्तीको पुस्तकमा पढ्यो भने, मत्ती 21 अध्यायमा पढ्यो भने त्यहाँ बिरामीहरू पनि लिएर आएका थिए यरूशलेम मन्दिरमा प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर। अनि प्रभु येशूले बिरामीहरूलाई अन्धालाई दृष्टि दिनुभयो, लङ्गडालाई पनि प्रभुले हिँड्न सक्ने गराउनु भयो। आमेन। एउटै दिनमा, सोमबारको दिनमा प्रभुले तीनटा महत्त्वपूर्ण काम प्रभुले गर्नुभयो। एउटा कुरा के गर्नुभयो? एउटा कुरा त्यो रुखमा फल खोज्नुभयो, फल पाउनु भएन, अनि रुखलाई प्रभुले श्राप दिनुभयो। प्रिय हो, सोमबारको दिनलाई हामी महत्त्व मानौँ। प्रभुले हाम्रो जीवनमा पनि कहिलेकाहीँ फल खोज्नुहुन्छ। हामी फल खोज्दाखेरि प्रभुले भेटाउनु भएन भने, प्रभुले भेटाउनु भएन भने कस्तो दुःख लाग्दो कुरा। प्रभु सोमबारको दिन हाम्रो जीवनमा आउँदाखेरि हाम्रो जीवनमा फोहोरहरू कुरा छ। यो प्रार्थनाको भवन, प्रार्थनाको निम्ति अर्पण गरेको हृदय हुनुपर्ने ठाउँमा हामीले संसारका कुराहरू थुपारेका छौँ। घिन लाग्दो। अस्ति एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, चोरी गर्नु पाप हो, व्यभिचार गर्नु पाप हो। यो कुरा चाहिँ मण्डली सबै विश्वासीलाई थाहा छ, तर यो कुरा मण्डलीले बिर्सेको छ कि ईर्ष्या गर्नु पनि पाप हो, अर्काको रिस गर्नु पनि पाप हो, अर्काको डाहा गर्नु पनि पाप हो भन्ने कुरा मण्डलीले बिर्सेको छ। आमेन। कतिपटक हाम्रो जीवनमा हृदयमा यस्ता कुराहरूले पनि हामीलाई धमिलो बनाइरहेको हुनसक्छ, परमेश्वरको भवनलाई धमिलो बनाइरहेको हुनसक्छ। यसलाई पनि सफा गर्न आवश्यक छ। आमेन। अब मङ्गलबार भन्नुहोस्, हालेलुया। मङ्गलबारको दिनमा प्रभु येशू आफ्नो चेलाहरूसँग समय बिताउनु भयो। आफ्नो चेलाहरूलाई तीनटा विषयमा उहाँले विशेष प्राथमिकता दिनुभयो। नम्बर एउटा कुरा चाहिँ विश्वासको बारेमा। विश्वास भन्नु त, हालेलुया। तेस्रो मङ्गलबारको दिनमा प्रभुले आफ्नो विश्वास, आफ्नो चेलाहरूलाई विश्वासको बारेमा सिकाउनु भयो। उहाँले भन्नुभयो, हेर तिमीहरूमा यदि विश्वास छ भने, तिमीहरूको रायोको दाना जति विश्वास छ भने पनि यो पहाडलाई समुद्रमा मिल्किजा भन्छौ भने त्यो पहाड हटिजानेछ। आमेन। मङ्गलबारको दिनमा प्रभुले विश्वासको बारेमा सिकाउनु भयो। त्यही दिनमा प्रार्थनाको बारेमा प्रभुले सिकाउनु भयो। प्रभुले भन्नुभयो, तिमीहरू सदुकी फरिसी जस्तो मानिसहरूको आदर पाउनको निम्ति तिमीहरूले खुल्ला खुल्ला लामो लामो प्रार्थना गर्दछौ, तर श्रापित होस् त्यो मानिस। तर कसरी प्रार्थना गर भने तिमीहरूले गुप्तमा हुने परमप्रभुलाई प्रार्थना गर। हालेलुया। यो कुरा प्रभुले सिकाउनु भयो। 2 नम्बर कुरा। तेस्रो कुरा प्रभुले क्षमाको बारेमा सिकाउनु भयो। प्रभुले क्षमाको बारेमा सिकाउनु भयो। प्रभुले के भन्नुभयो भने, यदि तिमीलाई कसैले चित्त दुखाएको छ भने उसलाई 7 चोटि मात्र होइन, 7 इन्टु 70 गुणा तिमीले क्षमा दिनु। आमेन। तीनटा कुरा प्रभुले मङ्गलबारको दिनमा सिकाउनु भयो। प्रिय, आज हाम्रो जीवनमा यी तीनटा कुरा छन् कि छैनन्? आज अनुग्रह प्रतापी मण्डलीका विश्वासीहरूमा या त नेपालभरिका मण्डलीका विश्वासीहरूमा यी तीनटा कुरा छन् या छैनन्? विश्वास, प्रार्थना, क्षमा। आमेन।
अनि त्यही मङ्गलबारको दिनमा प्रभुले धेरै दृष्टान्त पनि प्रभुले भन्नुभयो। प्रभुले ट्याक्सहरू तिर्ने बारेमा प्रभुले भन्नुभयो, तिमीले कर तिर, यदि यो यहाँ राजाको कैसरको चिन्ह छ भने कैसरको चिजलाई कैसरलाई देऊ र परमप्रभुको चिजलाई परमप्रभुलाई देऊ भन्ने कुरा प्रभुले मङ्गलबारको दिनमा सिकाउनु भयो। उहाँले पुनरुत्थान र विवाहको बारेमा भन्नुभयो। उहाँले सबैभन्दा महान आज्ञा के हो भनेर उहाँले सिकाउनु भयो। अब म तपाईँलाई सोध्न चाहन्छु, सबैभन्दा महान आज्ञा प्रभुले के भन्नुभयो? प्रभुले के भन्नुभयो? सबैभन्दा महान आज्ञा के हो? आफ्नो सारा हृदयले, सारा बलले, सारा शक्तिले परमप्रभुलाई प्रेम गर्नु। आमेन। प्रभुले यो कुरा सिकाउनु भयो प्रिय, आफ्नो सारा बलले, सारा शक्तिले, सारा समझले, सारा विचारले परमप्रभुलाई प्रेम गर। अनि प्रभुले के भन्नुभयो? त्यसपछि अर्को आज्ञा, ठुलो आज्ञा कुन हो? तिम्रो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। मङ्गलबारको दिनमा प्रभुले यो सिकाउनु भयो। प्रभुले त्यो मात्र नभएर प्रभुले भेटीको बारेमा सिकाउनु भयो। धनी धनी मानिसहरू आए एउटा मन्दिरमा, तिनीहरूले प्रशस्ततामा दिए, तर एउटा विधवा आए, दुईटा तामाको सिक्का एक पैसा भेटीमा हालिदिनु, ल भन कसले धेरै दियो? अनि प्रभुले के भन्नुभयो? जसले दरिद्रतामा दियो उसले सबैभन्दा धेरै दियो। आमेन, हालेलुया। मङ्गलबारको दिनमा प्रभुले सिकाउनु भएको कुरा। त्यसपछि प्रभुले फेरि भन्नुभयो, हेर अन्तको दिन आउँदैछ, म राजा हुँ, म येशू हुँ भन्दै आउनेछन्, चिन्ह चमत्कार देखिनेछन्, देखाउनेछन्, तर त्यतिखेर नै अन्त्य हुने छैन। अन्त्य त यतिखेर हुनेछ जब राष्ट्रको विरुद्धमा राष्ट्र, जातिको विरुद्धमा जाति खडाइ हुनेछ, लडाइँ हुनेछ, अनिकाल लाग्नेछ, भूकम्प आउनेछ, तब मात्र अन्त हुनेछ भनेर प्रभुले भन्नुभयो है। मङ्गलबार दिनमा प्रभुले धेरै कुरा सिकाउनु भयो। प्रिय, आज तपाईँले मैले मङ्गलबार दिनलाई, अस्तिको मङ्गलबारमा दिन प्रभुले सिकाउनु भएको कुराहरूलाई हाम्रो जीवनमा कतिको महत्त्वपूर्ण मानेका छौँ। हालेलुया। कतिको यसलाई महत्त्वपूर्ण मानेका छौँ। हाम्रो विश्वास कतिको मजबुत छ, हाम्रो प्रार्थनामय जीवन कतिको बल शक्तिशाली छ। हालेलुया। हाम्रो क्षमा दिने कुरा कतिको हामीसँग क्षमा दिने शक्ति सामर्थ्य छ। हामीलाई चुनौतीको कुरा हो प्रिय। अब बुधबार भन्नुहोस्, बुधबारको दिनमा यहूदाले प्रभुलाई धोका दिनको लागि सोचिरहेको छ। अब मैले प्रभुलाई बेचिदिन्छु, प्रभुलाई 30 सिक्काले म प्रभुलाई अब बेचिदिन्छु भनेर यहूदाले षड्यन्त्र रच्न सुरु गर्दछ। उसले के भन्छ भने, अब येशूलाई मैले गएर, यहूदा चाहिँ गएर मुख्य पुजारीहरू कहाँ अनि सदुकी फरिसीहरू कहाँ गएर के भन्छ भने, अब मैले येशूलाई चिनाइदिन्छु, येशूलाई म बेचिदिन्छु, तपाईँले मार्न सक्नुहुन्छ, मलाई 30 रुपियाँ 30 सिक्काको पैसा दिनुहोस्। यहूदाले बुधबारको दिनमा चाहिँ येशूलाई बेच्नलाई उसले रणनीति उसले सुरु गर्दछ प्रिय। यो दिनमा मरियम भन्ने प्रभुको लाजरसको दिदी मरियमले के पनि गरिन् भने, यो कुरा येशू ख्रीष्टलाई घरमा बोलाएर, येशू ख्रीष्टलाई अत्तर लगाएर अनि मुर्र लगाएर प्रभु बलिदान हुनको लागि तपाईँ योग्य हुनुहुन्छ भनेर बलिदानको लागि उता मरियमले तयार बनाएकी छिन्। यतातिर चाहिँ यहूदाले प्रभुलाई बेच्ने रणनीति बनाएको छ। बुधबारको दिन है, कतिपटक प्रिय हो तपाईँ अनि मैले परमप्रभुको विरुद्धमा जानी नजानी, जानेर या नजानेर, इच्छाले वा अन्जानमा हामी परमप्रभुलाई बेचिरहेका हुँदछौँ, परमप्रभुलाई क्रुसमा फेरि चढाइरहेका हुँदछौँ है। बुधबारमा यहूदाले त्यही नै गरे। उसले रणनीति, उसले योजना गर्यो, अब मैले येशूलाई बेच्छु भनेर बुधबारमा उसले सोच्यो। बिहिबार के भयो? बिहिबार भन्नुहोस्, सबैले भन्नुहोस्, बिहिबार के भयो भने, बिहिबार प्रभुले आफ्नो सबै 12 जना चेलाहरूलाई भन्नुभयो, ए तिमीहरू यता आऊ, तिमीहरू ऊ पल्लो गाउँमा जाऊ, त्यो घर पल्लो गाउँको एउटा मानिससँग तिमीले भेट्नेछौ, उसको माथिल्लो तल्लाको कोठा चाहिँ बुक गर, त्यो घरमा हामी भोजन गर्छौँ, प्रभु भोज गर्छौँ भनेर प्रभुले प्रभु भोज आयोजना गर्नुभयो। अनि प्रभु भोजमा सबैजना 12 जना चेलाहरू बसे। 12 जना चेलाहरू बसेर भजन गाउँदै गाउँदै प्रभुले पनि भजन गाउनुहुन्थ्यो, प्रभुले पनि आराधना गर्नुहुन्थ्यो।
अनि भजन गाउँदै गाउँदै 12 जना चेलाहरूसँग बिहिबारको दिनमा बस्दाखेरि प्रभुले रोटी लिनुभयो र प्रभुले के भन्नुभयो? यो मेरो शरीर हो, यो खाने चाहिँ कहिले पनि मर्ने छैन। आमेन। प्रभुले फेरि कचौरा लिनुभयो र भन्नुभयो, यो मेरो नयाँ करारको मेरो रगत हो, खाऊ पिऊ भनेर प्रभुले भन्नुभयो। अनि बिहिबार जब यहुदाले खान लागेको थियो, खान खोज्दाखेरि उसलाई शैतानले धेरै पिरोल्यो। शैतान उसमा भित्र बस्न सकेन। अनि ऊ के गर्यो? हत्त उस निस्केर ऊ गएर मानिसहरूलाई बोलाएर प्रभुलाई पक्रने योजना गर्यो। अनि त्यसले यहुदाले गएर के भन्यो भने, जुन मानिसलाई मैले चुम्बन गर्छु त्यही मानिस चाहिँ येशू हो, त्यसलाई तिमीले पक्रनु। अनि बिहिबार बेलुका करिब 6 बजेतिर प्रभुलाई गेतसमनी बगैँचामा बिहिबारको दिनमा प्रभुलाई रोमी सरकारका रोमी सिपाहीहरू आएर प्रभुलाई समाते, प्रभुलाई एरेस्ट गरे। अनि त्यसपछि प्रभुलाई समाते। प्रिय हो, बिहिबार प्रभु भोज खाइसकेपछि बेलुका प्रभुलाई गिरफ्तार गरे। शुक्रबार बिहानैदेखि, अब शुक्रबार भन्नुहोस्, शुक्रबार बिहानैदेखि प्रभु येशूलाई मुख्य पुजारीका, पिलातसका, हनायसका अनि ठुला ठुला शासकहरूका, यहुदी, सदुकी, फरिसीहरूले, सिपाहीहरूले थुक्दै थुक्दै, गिल्ला गर्दै गर्दै, प्रभुलाई लतार्दै लतार्दै क्रुस बोकाएर प्रभुलाई हिँडाए। प्रभु जहाँ जानुभयो त्यहाँ कसैले पनि प्रभुलाई आफ्नो ठानेन। जसलाई प्रभुले निको पार्नु भएको थियो, जसलाई प्रभुले आँखालाई दृष्टि दिनुभएको थियो, अनि अपाङ्ग लुल अनि लङ्गडालाई प्रभुले हिँड्न बनाउनु भएको थियो, बहिरोलाई सुन्ने गराउनु भएको थियो, तिनीहरूले नै प्रभुलाई इन्कार गरे, तिनीहरूले नै प्रभुलाई चिन्दिन भने। अनि अब बारब्बा एउटा खुङ्खार डाकुलाई बचाउने कि येशूलाई बचाउने भन्दाखेरि ती मानिसहरूले नै येशूलाई मार्नु, बारब्बालाई छोडिदिनु भनेर भने। शुक्रबारको दिनमा प्रभुले गरेको प्रेम चाहिँ मानिसले, प्रभुले गरेको उद्धार चाहिँ मानिसहरूले बिर्सिए। कतिचोटि तपाईँले मैले बिर्सदछौँ प्रिय हो, कतिचोटि तपाईँले मैले बिर्सदछौँ संसारमा अगाडि भएको कुराहरू देखेर अनि प्रभुलाई हामी बिर्सिरहेका हुँदछौँ, प्रभुलाई बिर्सिरहेका हुँदछौँ। प्रभुले निको पारेका मानिसहरू, प्रभुले रोटी खुवाउनु भएका मानिसहरूले प्रभुलाई इन्कार गरे। प्रभुलाई भने हामी यिनलाई चिन्दैनौँ, यिनी त यहुदीहरूको राजा भनेर भन्छन्, यिनलाई त मृत्युदण्डको खाँचो छ भनेर प्रभुकै मानिसहरूले प्रभुलाई मृत्युदण्ड मागे। अनि के भयो? अनि प्रभुलाई कोर्रा लगाउन सुरु गरे। अनि यशायाह 53:5 भन्दछ, तर ऊ त हाम्रो अपराधहरूको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड येशूमाथि उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। आमेन। तपाईँलाई थाहा छ, शुक्रबार हिजो प्रभुलाई बिहानदेखि नै पिलातसले के भनिदिए, ए अब उनलाई त कोर्रा लाएर छोडिदेऊ। तर यहुदीहरूको परम्परा अनुसार चाहिँ 40 भनेको सङ्ख्या चाहिँ पूर्ण हो, 40 भनेको अब सकियो हो। अनि हामीले बाइबलमा पढ्दाखेरि कहिले के लाग्छ भने 39 कोर्रा मात्र प्रभुले खानुभयो होला भनेर हामी भन्दछौँ, तर त्यो होइन प्रिय, त्यो गलत हो। किनकि यहुदीको रीति अनुसार मात्र 39 चाहिँ 40 चाहिँ पूर्ण थियो, तर प्रभु येशूलाई कोर्रा हानी चाहिँ रोमीहरू थिए। रोमीहरूले कसरी प्रभुलाई हान्ने होला? कोर्रा हामी सम्झने हो भने कोर्रा भनेको रोमीहरूको कोर्रा चाहिँ एकचोटि हान्दाखेरि मासुको शरीरको चौटै निकाल्ने खाले कोर्रा, मासु कोर्रा हुने गर्दथ्यो। त्यो कोर्राले कुनै पनि ठाउँमा राख्ने ठाउँ नहुने गरी तिनीहरूले प्रभुलाई कयौँ सयौँचोटि हाने होलान्। किनकि रोमीको लागि यहुदीहरूको परम्परा तिनीहरूको लागि तिनीहरूले मान्दैनथे। प्रभुलाई कोर्राले हाने, कोर्राले हानेपछि प्रभु कोर्राले खाइसकेपछि पनि मृत्युदण्डको लागि उहाँलाई भयो। उहाँले आफ्नो क्रुस चाहिँ बोकेर हिँड्नुपर्ने थियो। क्रुस बोकेर हिँड्ने बेलामा उहाँ कतिचोटि नसकेर लड्नुभयो। लड्ने बेलामा खिसी गरे, मान्छेले थुके, पिटे, लात्ताले हाने होलान्, मान्छेले धक्कले, मान्छेले इन्कार गरे प्रभुलाई, सबैको अगाडि हाँसोको पात्र हुनुभयो है। तर यशायाहले के लेख्दैछ 53, तपाईँले घर गएर पढ्नुहोस् आज यशायाह 53 अध्याय। यशायाह 53 अध्यायमा येशू ख्रीष्टको पीडाको बारेमा त्यहाँ लेखिएको छ। ऊ त हाम्रो निम्ति उहाँ त पेलिनु भयो, हाम्रो निम्ति, हामीलाई शान्ति ल्याउने, हामीलाई उद्धार दिनको निम्ति उहाँ चाहिँ दण्डित हुनुभयो प्रिय हो। हालेलुया। उहाँले खानुभएको कोर्राको चोटले आज तपाईँ म निको भएका छौँ। उहाँले बगाउनु भएको रगतबाट, टाउकोबाट बगेको रगतबाट, उहाँको घाउबाट बगेको रगतबाट तपाईँ मेरो पापहरू क्षमा भएको छ। आमेन। शुक्रबारको दिनमा 12 बजेसम्ममा उहाँले दुःख कष्ट गर्नुभयो। लगभग 12 बजेतिर उहाँलाई क्रुसमा झुन्डायो। प्रभुको वरिपरि दुईजना डाकुहरू थिए, उनीहरूलाई काँटी ठोकेनन्, तर प्रभुले काँटी ठोकेर, एउटा सानो हामीलाई काँटी, सानो काँडा भिज्दाखेरि हामीलाई कस्तो हुन्छ, तर प्रभुलाई काँटी ठोकेर हातमा, खुट्टामा अनि शिरमा काँटी, शिरमा काँडाको मुकुट, हातमा काँटी, पेटमा भाला अनि खुट्टामा काँटी ठोकेर प्रभुलाई झुन्ड्याएर मारे। लगभग 12 बजेदेखि लिएर 3 बजेसम्म प्रभु येशू तडपनु भयो, मर्न खोज्नुभयो, उहाँले सक्नु भएन प्रिय। हालेलुया। त्यो दुखाइलाई उहाँले सहन सक्नु भएन। अनि मर्नुभन्दा पहिला उहाँले 7वटा शब्दहरू उहाँले बोल्नुभयो। 7वटा देखाउनुहोस् त, हातबाट सबैले 7वटा देखाउनुहोस्, 6वटा नदेखाउनुहोस्, 7वटा देखाउनुहोस्, 8वटा पनि नदेखाउनुहोस्, 7वटा देखाउनुहोस्। प्रभुले 7वटा कुरा प्रभुले मर्नभन्दा 12 बजेदेखि लिएर 3 बजेमा उहाँको प्राण जानभन्दा पहिला उहाँले 7वटा कुरा भन्नुभयो। तपाईँलाई म बताउन गइरहेको छु उहाँले के भन्नुभयो। मत्ती 27:46 लेखिएको छ। 3 बजे, मत्ती 27:46, तपाईँले आफ्नो कापीमा लेख्नुहोस्। मत्ती 27:46 यहाँ यसरी लेखिएको छ, 3 बजेतिर येशूले यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। है, प्रभुले बोल्नुभएको एउटा शब्द चाहिँ प्रभुले भन्नुभयो, हे प्रभु, हे मेरो पिता, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। पहिलो शब्द। यो शब्दबाट बुझ्दछौँ प्रिय, प्रभु कति दुखाइमा प्रभु हुनुहुन्थ्यो होला। हामी दोस्रो कुरा हामी पढ्यौँ भने लुका 23:34 लुका 23:34 दोस्रो शब्द प्रभुले भन्नुभयो। यहाँ लेखिएको छ, अनि येशूले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँको वस्त्र भाग गरेर चिट्ठा हाले। दोस्रो शब्द प्रभुले क्षमाको बारेमा प्रभुले भन्नुभयो। प्रभुलाई जसले कोरा लगाएको थिए, जसले प्रभुको पेटमा भाला हानेको थियो, जसले प्रभुलाई काटी ठोकेको थियो, गिल्ला गरेका थिए, प्रभुलाई इन्कार गरेका थिए, प्रभुले सबैको लागि परमेश्वरलाई भन्नुभयो, हे पिता, यिनीहरूले जे गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। आमेन। तपाईँले मैले क्षमा दिन सक्छौँ कि सक्दैनौँ? यसरी जसले हामीलाई दुःख दिइरहेको छ, हाम्रो विरुद्धमा नराम्रो कुरा बोलिरहेको छ, है नबोल्न भन्दा पनि नराम्रो बोलेको बोले बोलेको बोले छ, है हाम्रो विरुद्धमा नराम्रो बोलेको बोले छ, हामीलाई यताबाट हुन्छ यताबाट हुन्छ, हामीलाई कष्ट दिइरहेको छ, त्यस्तो मानिसहरूलाई हामी क्षमा दिन सकेका छौँ या छैनौँ? प्रभुले भन्नुभयो, हे मेरो पिता, यिनीहरू सबैलाई क्षमा गर्नुहोस्। तेस्रो शब्द 3 देखाउनुहोस्। तेस्रो शब्द प्रभुले के भन्नुभयो? लुका 23:43 पद, लुका 23:43, लुका 23:43। उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। प्रभुले दाहिनेतिरको चोरलाई, डाकुलाई के भन्नुभयो भने, दाहिनेतिरको डाकुले के भन्यो भने, ए त चुप। देब्रेतिरको डाकुले के, ए त चुप, प्रभुलाई गिल्ला नगर, तर म पो दण्डको भागीदार थियौँ, तर ऊ त निर्दोष थियो, ऊ त निर्दोष थियो, ऊ त निर्दोषलाई पनि हाम्रो लागि ऊ दण्ड भएको छ भन्दाखेरि प्रभुले के भन्नुभयो? आज नै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आमेन। तेस्रो शब्द प्रभुले 12 बजेदेखि लिएर 3 बजेसम्ममा बोल्नुभएका 7वटा शब्दहरू। अब 4 देखाउनुहोस्, 4 पनि भन्नुहोस्। यूहन्ना 19:26 लिएर 27, यूहन्ना 19:26 लिएर 27। यहाँ यसरी लेखेको छ, जब येशूले आफ्नी आमालाई र उहाँको माया गर्नुहुने चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो।
तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नो घरमा लगे। आमेन। प्रभु क्रुसमा टाँगिरहनु भएको थियो। नानी तिमी उठ त, बाबु तिमी सिमन उठ छिटो, फास्ट फास्ट उठ। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। यतातिर बस। प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको थियो। अनि प्रभुले 12 देखि 3 बजेको बिचमा प्रभुले यसो हेर्नुभयो, आफ्नो आमालाई देख्नुभयो, यता हेर्दाखेरि आफ्नो चेलालाई देख्नुभयो। अनि प्रभुले के भन्नुभयो? ए नारी हेर तिम्रो छोरा है। अनि प्रभुले चेलालाई के भन्नुभयो? हेर तिम्रो आमा है। प्रभुले मेलमिलाप प्रभुले गराउनु भयो। बस। अनि के गर्यो चेलालाई? के गर्यो चेलाले पछि आफ्नो आमा, प्रभुले आमा भनिसकेपछि आमालाई आफ्नो घरमा लगेका छन्। हाम्रो प्रभु मेलमिलाप गराउने परम प्रभु हुनुहुन्छ। आमेन। धन्य ती मेलमिलाप गराउने हो, किनकि तिनीहरू के भनेको छ परमेश्वरको। यूहन्ना मत्ती 5 अध्याय निकाल्नुहोस् र हामी सबैले पढ्नेछौँ। यूहन्ना 5 अध्याय, मत्ती 5 अध्याय को 9 पद, मत्ती 5 को 9। सबैले 1 2 3 भनेपछि हामी सबैले सँगै पढ्नेछौँ। बाइबल नभएको पनि स्वर स्वरमा पढ्नुहोस्, चुप लाएर नबस्नुहोस्। हालेलुया। मत्ती 5 को 9, 1 2 3।
मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू।
हालेलुया। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। आमेन। प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो। उहाँले मेलमिलापको सेवा पनि उहाँले गर्नुभयो। कतिपटक हामीले के गर्छौँ भने उसको कुरा उसलाई, उसको कुरा उसलाई, उसको कुरा उसँग, उसको कुरा उसँग काटेर हामी के गरिदिन्छौँ? झन् विभाजन ल्याइदिने काम गर्छौँ। त्यस्तालाई चाहिँ भनेको होइन, तर कसलाई भनेको भने धन्य ती मानिसहरू जसले एकअर्कालाई मेलमिलाप गराउनेछन्, मेलमिलाप गराइदिनेछन्, तिनीहरू चाहिँ परमेश्वरको छोराछोरी कहलाइनेछन्। आमेन। हामी कति नम्बरमा पुगेका थियौँ? अब 5 भनौँ, 5 भनौँ सबैले। प्रभुले पाँचौँवटा शब्द भन्नुभएको कुरा के छ भने यूहन्ना 19:28। हामीले यूहन्ना 19:28 पद पनि हामी निकालौँ अनि यो हामी सबैले पढौँ। यूहन्ना 19:28। आज हाम्रो धेरै सेवकाईहरू छ आज, त्यही पनि तपाईँहरूलाई यो कुरा आज जान्नुभएको होस् भन्ने म चाहेको कारणले गर्दाखेरि तपाईँलाई म छिटो छिटो बताइरहेको छु। यूहन्ना 19:28, म 1 2 3 भन्छु, सबैले पढ्नुहोस्। 1 2 3।
यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जान्नुभयो। धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो।
हालेलुया। प्रभु शरीरमै हुनुहुन्थ्यो प्रिय। प्रभु हिजो शुक्रबारको दिनमा प्रभु शरीरमै हुनुहुन्थ्यो, उहाँलाई तिर्खा लाग्यो। अनि प्रभुले के भन्नुभयो? अब सबै कुरा सिद्धियो होला भनेर जानेर अनि प्रभुले के भन्नु, मलाई तिर्खा लाग्यो। उहाँलाई तिर्खा लागेको कुरा प्रभुले भन्नुभयो। छैठौँ कुरा, छैठौँ भन्नुहोस् त, यूहन्ना 19:30, यूहन्ना 19:30, यूहन्ना 19:30 पाउनुभयो? 1 2 3। अब सिद्धियो र उहाँले आफ्नो शिर निहुराएर आफ्नो प्राण त्यागिदिनु भयो, आत्मा त्यागिदिनु भयो है। अब सिद्धियो। अब सिद्धियो भन्ने अर्थ के हो? जुन कामको लागि उहाँ संसारमा आउनुभएको थियो, तपाईँ अनि मेरो पापको मोल तिर्नको लागि उहाँले तिरेर सकाउनु भयो। आमेन। अब तपाईँ अनि मेरो पापको लागि हामीले कुनै पनि बलिदानहरू दिनु आवश्यक छैन। आमेन। तपाईँ अनि मेरो पाप पूर्ण रूपमा ख्रीष्ट येशूले क्रुसमा टाँगिएर रगत बगाएर उहाँले पापको मूल्य उहाँले चुकाउनु भएको छ। आमेन। हालेलुया। सातौं कुरा प्रभुले 12 देखि 3 बजे भित्रमा भन्नुभएको कुरा, लुका 23:46, लुका 23:46, लुका 23:46 पद।
46 पद, 46 पाउनुभयो? लुका 23 को 46। 1 1 2 3।
उच्च स्वरले कराएर येशूले भन्नुभयो, हे पिता, म मेरो आत्मालाई तपाईँको हातमा सुम्पर्छु। यति भनेर उहाँले आफ्नो प्राण त्याग्नुभयो।
लगभग 3 बजेतिर प्रभुले अन्तिम शब्द प्रभुले के भन्नुभयो? हे पिता, म मेरो आत्मा तपाईँको हातमा म सुम्पदछु है। यति भनेर प्रभुले आफ्नो प्राण त्यागिदिनु भयो। 6 बज्नुभन्दा पहिला योसेफ र पिलातस, योसेफ पिलातसको ठाउँमा गएर, राजाको दरबारमा गएर पिलातसले गएर प्रभु येशूको लासलाई मागेर शुक्रबारको दिनमै चिहानमा लिएर गाडेको हामी पाउँदछौँ। शनिबार प्रभु शरीरमा पनि आत्मामा पनि उहाँ विश्राम गर्नुभएको थियो। आमेन। सबातको दिन त्यसै कारणले धेरै महत्त्वपूर्ण छ मण्डली। सबातको दिनमा सृष्टि हुने बेला पनि परमेश्वरले सातौँ दिनलाई उहाँले विश्राम गर्नुभयो। येशू ख्रीष्ट संसारमा आएर पनि सातौँ दिनको पालना गर्नुभयो। मृत अवस्थामा पनि उहाँ सातौँ दिनमा उहाँले आफ्नो पालना गर्नुभयो। आमेन। आज प्रिय तपाईँ म कतिचोटि हामीले सातौँ दिनलाई चाहिँ अरू दिन जस्तै सामान्य मानिरहेका हुँदछौँ। अरू दिन जस्तै सामान्य मानेर हामीले आफ्नै काममा व्यस्त हुँदछौँ। तर प्रभुको जीवनबाट हामी थाहा पाउँछौँ, उहाँको सृष्टिको बेला पनि उहाँले विश्राम लिनुभयो, संसारमा आउँदाखेरि पनि उहाँले सातौँ दिनलाई विश्राम लिनुभयो र शरीर मृत अवस्थामा पनि उहाँले सातौँ दिन विश्राम लिनुभयो। आमेन। भोलि आइतबार बिहानै झिसमिसे उज्यालो भएको बेलामा प्रभुका चेलाहरू मार्थाहरू अनि मरियमहरू चिहानतिर दौडेर जाँदाखेरि त चिहानको ढोका त खुल्ला रहेछ। हालेलुया। चिहान जुन ढोका, जुन ढुङ्गाले चिहानलाई तालचा लाएर राखेको ढोका त भोलि बिहान जाँदाखेरि त ढोका खुल्ला रहेछ। हालेलुया। अनि प्रभुले भन्नुभएको कुरा हामी सम्झौँ प्रिय हो। प्रभुले के भन्नुभएको थियो भने म तेस्रो दिनमा बौरी उठ्नेछु। आमेन। मत्ती 16:21 लेखिएको छ, उहाँ मत्ती 16:21 उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्टहरू भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भन्ने उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। आमेन। प्रभुलाई थाहा थियो म तेस्रो दिनमा मृत्युलाई जितेर बौरी उठ्छु। त्यसै कारण प्रभुले भन्नुभएको थियो यूहन्ना 11:25-26 प्रभु येशूले यूहन्ना 11:25-26 प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि के हुनेछ? जीवित हुनेछ। आमेन। तपाईँ अनि मैले को माथि विश्वास गरेका छौँ? एउटा जीवित येशू ख्रीष्टलाई। आमेन। प्रभुले यूहन्ना 11:25-26 25-26 प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, मृत्युलाई पनि जितेर उठ्ने, पुनरुत्थान गर्ने र जीवन दिने म नै हुँ। आमेन। अहिले संसारमा कति धर्म कर्म होला, तर कुनै पनि धर्मको ईश्वरले मृत्युलाई जितेर उठ्न सकेको छैन। हालेलुया। तर येशू ख्रीष्ट मात्र परमेश्वरको पुत्र हुनुभएको कारणले, उहाँ ईश्वरै हुनुभएको कारणले गर्दाखेरि उहाँले मृत्युलाई पनि जितेर उठ्नुभयो। त्यति मात्र होइन, सबैभन्दा खुसी लाग्दो कुरा यो छ, सबैभन्दा आनन्दमय लाग्दो कुरा यो छ कि प्रभुले के भन्नुभयो? जसरी म पुनरुत्थान भएर मृत्युलाई जितेर बौरी उठेँ, मलाई विश्वास गर्ने, तपाईँले आफ्नो औँलाले आफूलाई देखाउनुहोस्, मलाई विश्वास गर्ने मर्यो भने पनि ऊ के हुनेछ? मेरो पछि पछि भन्नुहोस्, म येशू ख्रीष्टलाई विश्वास गर्दछु, यदि म मरे भने पनि ख्रीष्टसँगै जीवित उठ्नेछु। आमेन। अनि 26 पदमा के लेखेको छ? अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै पनि मर्ने छैन, के तिमी विश्वास गर्छौ भनेर लेखेको छ। आमेन। आइतबारको दिनमा प्रभुले मृत्युलाई जितेर प्रभु बौरी उठ्नुभयो। सोमबारदेखि संसारमा 40 दिनसम्म प्रभु संसारमा घुमफिर गर्नुभयो, आफ्नो चेलाहरूसँग भोजन गर्नुभयो, रमाइलो गर्नुभयो, हातहरू देखाउनु भयो, चेलाहरूको देखाउ पर्नुभयो। अनि 40 दिनपछि प्रभु येशू स्वर्ग उचालिनु भयो। आमेन। यो हप्ता, एक हप्ता चाहिँ पवित्र हप्ता हो। यो हामीले कहिल्यै पनि बिर्सनु हुँदैन। यो एक हप्ता चाहिँ सफरिङ हप्ता हो। यो एक हप्ता चाहिँ ग्रेसियस, एउटा अनुग्रहको हप्ता हो। परमेश्वरको पुत्र संसारमा आएर तपाईँले मेरो लागि शरीरमा रगत बगाउनु भयो, मर्नुभयो र बौरी उठ्नुभयो। अन्तिममा तपाईँहरूको निम्ति म एकजनालाई अगाडि बोलाउन चाहन्छु र यशायाह 53 को 4 देखि 12 पद पढेर हामी आमेन गरौँ। यशायाह 53 को 4 देखि 12 पद को पढ्ने? कुमार सरले पढ्ने होला, तपाईँ आइसोस् अगाडि। यशायाह 53 को 4 देखि अन्तिमसम्म,
यशायाह 53को 4देखि
12 सम्म।
12 जय मसीह। यशायाह 53को 4 पददेखि हामी 12सम्म पढ्नेछौँ। निश्चय नै उहाँले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख भोग्ने तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोराको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ भरालिएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबै अधर्म हालिदिनु भएको छ। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई
मारिन लगेको थुमा।
लागेको थुमा जस्तै ऊ डोराए लग्यो। आफ्नो उन्न कटनको सामु भेडा मौन भए झैँ उसले आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा उहाँ अलगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजा अपराधका निम्ति ऊमाथि कुटाइयो पर्यो। उसले चिहान दुष्टहरूसित बनायो र मृत्युको धनीहरू उसको साथमा थिए। अद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुख केही छल थियो। तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमप्रभुको इच्छा थियो र परमप्रभुले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भयो। तापनि उसले आफ्नो छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बनाइनेछ र परमप्रभुको इच्छा उसकै हातमा उन्नति हुनेछ। उसको प्राणले वेदनापछि उसको जीवनको ज्योति देख्नेछ र सन्तुष्टि हुनेछ। आफ्नो आज्ञाद्वारा मेरा धर्मी दासले धैर्यलाई धर्म बनाउनेछ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसकारण महानहरूसँगै उसलाई पनि म एक भाग दिनेछु र उसले लुटेको माल सामर्थीहरूसित बाँड्नेछन्, किनकि उसले आफ्नो जीवन मृत्यु खनायो र ऊ अधर्मीहरूको निम्तिमा गनियो। किनकि उसले धेरै पाप बोक्यो र उसको अपराधीहरूका निम्ति मध्यस्थता गर्यो। आमेन।
आमेन,
क्षमा गर्नुभएको चाहिँ कति कुरा अलिक पढ्न सकेन।
हालेलुया। पढ्नुभएको लागि धन्यवाद। अनि साँच्चै हामीले यशायाह 53 को 4 देखि तल पढेका छौँ। यो सबै कुरा चाहिँ ख्रीष्ट येशूलाई अगमवक्ता यशायाहले यो खास देखाउनु भएको हो है। यशायाह।